यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
प्रभुका सम्पूर्ण जनहरूलाई पुनः जय मसीह। आजको मेरो यो वचनको शीर्षक छ सिक्ने र सिकाउने। मलाई प्रभुले 9 वर्षसम्म सेकुलरमा है, अन्य जातिहरूको बीचमा मैले काम गर्ने अफिसमा सुरुमा 52 जना हामी पत्रकारहरू हैन, कोही चाहिँ रिपोर्टिङ गर्ने, कोही चाहिँ क्यामेरा पर्सन थिए, कोही त्यहाँ यो टेक्निकल कामहरू सम्हाल्ने टेक्निसियनहरू थिए, त्यहाँ विभिन्न थरीका मानिसहरू थिए। त्यहाँ कोही पनि प्रभुलाई चिनेको व्यक्ति एकजना पनि थिएन, तर म एक्लै थिएँ। 9 वर्षसम्म मैले उनीहरूसँग बिताएँ। कति कुराहरू उनीहरूबाट म प्रभावित भएँ, मैले सिकेँ। कति कुरा मबाट उहाँहरू प्रभावित हुनुभयो र उहाँहरूले सिक्नुभयो। यो सिक्ने सिकाउने क्रम चाहिँ निरन्तर जहाँ पनि हुँदो रहेछ र परमेश्वरले आफ्नो महिमाको निम्ति मानिसलाई चाहिँ धेरै ठाउँमा खटाउनु हुँदो रहेछ, धेरै ठाउँमा सिकाउनु हुँदो रहेछ र हामीले जहाँ पनि सिकिरहेका हुँदा रहेछौँ। र कोही कोही व्यक्तिमा चाहिँ सिक्ने त्यो चाहना, त्यो डिजायर चाहिँ यति धेरै हुँदो रहेछ कि उनीहरू जे गर्दा पनि जति बेला पनि जस्तै वृद्धावस्था भए तापनि सिकिरहेका हुँदा रहेछ। मैले एउटा घटना सुनेको थिएँ। एउटा जेलमा एउटा व्यक्ति मृत्युदण्ड पर्खिरहेको रहेछ, तर पनि उसलाई सिक्ने चाहना चाहिँ एकदमै रहेछ, एकदमै सिक्ने चाहना। ऊ अब एक महिनापछि उसलाई मृत्युदण्ड हुँदैछ भन्ने उसलाई फैसला सुनायो अदालतले, तर पनि उसले चाहिँ त्योभन्दा अगाडि एक महिना अगाडि चाहिँ उसले के मगायो भन्दाखेरि एउटा वाद्यवादन चाहिँ मैले अरू धेरै कुराहरू सिकेको छु, वाद्यवादन चाहिँ म एउटा त्यो बाँसुरी जस्तो, त्यो विदेशमा हुन्छ नि बाँसुरी जस्तो, अब त्यो फ्लुट नै त नभनौँ, त्यो त्यस्तै केही हुन्छ अरे क्या त्यहाँ, त्यो चाहिँ म मगाएर त्यसले पैसा तिर्न लगाएर कसरी कसरी मगाएर अनि त्यो बजाउँथ्यो अरे दिनरात। अनि त्यहाँ बाहिर त्यो कुर्ने उसलाई त्यो प्रहरीले सोध्यो अरे, होइन ए त त मर्नेवाला छस्, त कैदी, त किन चाहिँ यो मर्ने बेलामा पनि यस्तो सिक्न खोजेको भन्दाखेरि, म अन्तिम अवस्था, भोलि मलाई मृत्युदण्ड हुनु छ भने पनि, अब एक घन्टापछि मलाई मृत्यु हुनेवाला छ भने पनि म आज एक घन्टा अगाडि पनि म सिक्दै गर्न चाहिँ मलाई इच्छा लाग्छ, म चाहिँ सिक्ने चाहना भएको व्यक्ति हुँ, मलाई एकदमै सिक्न मनपर्छ भनेर क्या। त्यसको खासै त्यो व्यक्तिले अब प्रहरीले कसरी लियो, अरूले कसरी लियो, तर मलाई चाहिँ त्यो व्यक्तिको चाहिँ एकदमै तारिफ गर्न मन लाग्यो कि, किनभने मान्छेले जबसम्म सिक्दैन नि तबसम्म ऊ योग्यको हुँदैन। जसरी प्रभुले दाउदलाई 40 वर्ष अगाडि अभिषेक त गर्नुभयो नि सामुएलका हातबाट, सामुएलले त्यो भेडाको सिङमा त्यो अभिषेकको तेल लगेर सामुएल अगमवक्ताले दाउदलाई अभिषेक त गर्यो, तर तुरुन्तै त राजा बनाउनु भएन नि प्रभुले, होइन? उसलाई चाहिँ कति हन्डर ठक्करहरू खानु पर्यो, साउलबाट लुक्दै छिप्दै हिँड्नु पर्यो, कति मृत्युको जोखिममा उसको भजनको पुस्तकमा हेर्न सक्छौँ हामीले, उसले कति पुकारा गरेको छ परमेश्वरलाई। उसलाई लामो समय त्यो सिक्नको निम्ति प्रभुले चुन्नुभयो र त्यो सिकेपछि जब ऊ राजगद्दीमा बसे नि, जब त्यो सिंहासनमा बसे नि, ओहो, उसले खुट्टा टेकेको, पाइला टेकेको देश सबै उसले विजयी गर्थ्यो र उसको पालामा इजरायलको क्षेत्रफल धेरै धेरै ठुलो रूपमा चाहिँ फैलिएर गएको थियो। उसले विजय गरेको राज्यहरूमाथि कता कता टाढा टाढाका राज्यहरूले चाहिँ उसको दासत्व स्वीकार गरेर करहरू, होइन, ढुकुटीबाट सम्पत्तिहरू, अन्नहरू, फलफुलहरू चाहिँ ट्याक्सको स्वरूप चाहिँ पठाउने गर्थे त्यति बेला। त्यो असर सोलोमनको पालासम्म चाहिँ भएको थियो। सोलोमनको पालासम्म चाहिँ टाढा टाढाबाट विभिन्न राज्यहरूले चाहिँ ट्याक्सहरू पठाए। उनीहरू यति धनी भए, यति धनी भए कि सोलोमनको विषयमा त तपाईँहरूलाई बताउनै पर्दैन, यति धेरै धनी भए उनीहरू। मतलब मेरो भन्ने आशा भने प्रभुले हामीलाई हरेक काममा सिकाउनुहुन्छ। हामी चाहिँ चाहे वृद्ध हौँ, चाहे बालक हौँ, चाहे युथ हौँ, हामी सिक्न कहिले पनि कन्जुस्याइ गर्नु हुँदैन प्रियहरू।
तपाईँ हामीलाई प्रभुले सिकेको चाहनुहुन्छ, सिकेर जानेर बुझेर मात्रै काम गरेको चाहनुहुँदो रहेछ प्रभुले। त्यस कारणले हेर्न सक्छौँ हामीले प्राय जसो चर्चहरूमा केस फुलेको, यो अनुहार चाउरी परेको, होइन, अलिकति वृद्ध वृद्ध अगुवाजनहरू हुनुहुन्छ। किन भन्दाखेरि उनीहरूको जीवनमा धेरै कति हन्डर ठक्करहरू ठोक्किँदै ठोक्किँदै बनेर आएको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले मण्डलीलाई एकदम द्रुत गतिमा चाहिँ दौडाउनुहुन्छ। हो, केही घटी कमीहरू हुन्छ, नो वान is perfect, कोही पनि व्यक्ति पूर्ण हुँदैन, तर पूर्णतातर्फ हामी लम्किने प्रयास चाहिँ गर्नुपर्छ। प्रभुले चाहिँ हामीलाई सिकाउनुहुन्छ। आमेन। र सिक्दाखेरि हामीलाई परमेश्वरले सर्वप्रथम हामी परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्छ। परमेश्वरको वचनले जुन कुरा सिकाएको छ त्यही कुरा हामीले व्यवहारमा पनि सिक्ने प्रयास गर्नुपर्छ। जुन कुरा वचनमा लेखिएको छैन त्यो कुरा हामी बाहिर सिक्न खोज्यौँ भने अलिकति त्यसले चाहिँ गडबड ल्याउन सक्छ तपाईँ हाम्रो लाइफमा। प्रियहरू, एकदम होसियार हुनुपर्दछ। जुन कुरा वचनमा लेखिएको छैन त्यो कुरा चाहिँ बाहिर आएको छ भने त्यसलाई चाहिँ विचार पुर्याउनुपर्छ, के त्यो प्रभुबाट हो अथवा प्रभुबाट होइन, त्यसलाई जाँच भनेर पनि बाइबलले हामीले भन्दछ। त्यसकारणले हामी वचन हेर्नेछौँ। दोस्रो तिमोथी 3:16 र 17 हेरौँ हामी सुरुमा है। त्यहाँ सिक्न, प्रभुको वचनबाट सिक्नको निम्ति प्रभुले के भन्नुभएको छ? 3:16 र 17 यहाँ यसरी लेखिएको छ। तपाईँहरूले पाउनु भएको होला, नपाउनेहरूले सुन्न पनि सक्नुहुन्छ अथवा खोज्दै गर्नुहोस्। भक्तिहीन, सरी, 3:16 र 17, सम्पूर्ण पवित्र शास्त्र, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। किनभने परमेश्वरको वचन चाहिँ परमेश्वरको जीवित परमेश्वरको सर्वशक्तिमान परमेश्वरको प्रेरणाबाट चाहिँ लेखिएको यो वचन हो। हेर्दाखेरि त एउटा कागज छ, कालो अक्षर छ, तर यसमा लेखिएका सजेसनहरू, चेतावनीहरू अनि सुझावहरू, सल्लाहहरू सबै परमेश्वर स्वयं परमेश्वरको प्रेरणाबाट प्रभुका दासहरूले, परमेश्वरका दासहरूले चाहिँ लेखेका हुन्। आमेन। त्यसपछि 17मा भनिएको छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको वचन के का लागि रहेछ? हामीलाई हरेक सुकर्ममा सुसज्जित भई अझ पूर्ण, सुसज्जित मात्रै भएर होइन, अझ पूर्ण। एउटा लडाइँ गर्न गएको एउटा सिपाही कस्तो सुसज्जित हुन्छ? उसले चाहिँ एउटा चप्पल लगाएर, कट्टु लगाएर, बन्दुक लिएर जान्छ र लडाइँ गरेर लड्न पक्कै पनि जाँदैन। उसको चाहिँ यहाँ घुँडासम्म आउने बुट हुन्छ, उसले लगाएको प्यान्ट पनि भुइँमा घस्रिँदाखेरि त्यो छालालाई असर नगर्ने खालको बाक्लो खालको प्यान्ट हुन्छ, अनि हातमा पन्जाहरू हुन्छ, आँखामा चस्मा हुन्छ, शिरमा फलामको टोप हुन्छ, अनि यहाँ ढाडमा चाहिँ उसले एउटा ठुलो ब्याग भिरेको हुन्छ, उसको दैनिक खाने पिउनेका सामानहरू, दारी काट्ने साबुन, नुन तेलहरूका कुराहरू पनि उसले बोकेर गएको हुन्छ। यसको मतलब ऊ सुसज्जित भएको हुन्छ र ऊ युद्ध गर्न जान्छ। हाम्रो पनि आत्मिक युद्ध यस संसारमा जबसम्म हामी रहन्छौँ, तबसम्म हाम्रो आत्मिक युद्ध चाहिँ चलि नै रहन्छ, चलि नै रहन्छ। त्यो आत्मिक युद्धमा प्रभुले हामीलाई सिकाउनुहुन्छ लड्न, सुसज्जित पार्नुहुन्छ पूर्ण हुनको निम्ति। आमेन। त्यसै गरी हामी हरेक पल पल, सेकेन्ड सेकेन्ड, कुनै पनि परिस्थितिमा हामी तयार हुनुपर्छ। के का आधारमा? त्यही परमेश्वरको वचनमा। र के भनिएको छ? त्यही दोस्रो तिमोथी 4 हेर्नेछौँ। अघि हामीले 3 हेरौँ, अब 4 हेर्नेछौँ। 4:2 के भनिएको छ त्यहाँ हेरौँ है।
वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ। ल हेर्नुस् त, हप्काऊ पनि भनेको छ। कति प्रियहरूले भन्नुहुन्छ, ओहो हप्काउनु हुँदैन, झगडा गर्नु हुँदैन भन्नुहुन्छ। त्यो हप्काइलाई जस्तो ठुलो मान्छेले सानो मान्छेलाई, अगुवाले साधारण विश्वासीलाई हप्काउनु हुँदैन अरे, नम्रतामा बस्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। त्यो नम्रताको गलत अर्थ लगाउनुहुन्छ कतिपय प्रियहरूले। तर वचनमा स्पष्ट भनेको छ हप्काऊ। यदि गल्ती गरेको छ भने हप्काउनु पनि पर्यो नि प्रियहरू, होइन र? हप्कायो भने पो उस चाहिँ अलिकता तर्सन्छ, ओहो मैले गर्न नहुने काम गरेको रहेछु, मलाई त हप्काउनु भयो भने उसले रियलाइज गर्छ। तर यहाँ मण्डलीमा ठ्याक्कै उल्टो हुन्छ कतिपय अवस्थामा। मण्डलीमा है के हुन्छ भन्दाखेरि हप्कायो के अरे त्यो पास्टर त, त्यो बाजे त कस्तो रहेछ, म त अर्को यो चर्च मात्रै छ र अर्को चर्चमा जान्छु, त्यस्तो खालको मानसिकता आउँछ। ठिक छ, अर्को चर्चमा जानु होला, अर्को चर्चमा गएर त्यहाँको पास्टरले कहिले पनि नहप्काउनु होला, तर अर्कै खालको त्यहाँ फेरि आफूलाई चित्त नबुझ्ने कुराहरू हुनसक्छ, फेरि त्यो चर्च पनि छोडेर जाने होइन प्रियहरू। त्यस कारणले हामीले वचनमा लेखेको छ, यदि कसैले गल्ती गर्छ, जानी जानी गल्ती गर्छ भने, नजानेर पनि गल्ती गर्छ भने उसलाई हप्काऊ। किन? किन भन्दाखेरि मण्डली निर्माण गर्नको निम्ति हो प्रियहरू है। त्यसपछि के भनेको छ? अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा र शिक्षा दिने कुरामा नचुक। अब यो वचन प्रचार गर। प्राय वचन प्रचार हुन्छ आजभोलि, किनभने आजभोलि पहिलाको जस्तो त्यस्तो शिक्षाको कमी छैन। त्यसकारणले बाइबलका कुराहरू सबै पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र प्रभुलाई विश्वास नगर्ने व्यक्तिलाई हजुरहरूले सेयरिङ गर्न सक्नुहुन्छ। तर हाम्रो नेपालमा कस्तो हुन्छ भन्दाखेरि, मैले लाइफ न्युज च्यानल चलाउँदै गर्दाखेरि कतिलाई मैले डाइरेक्ट गएर भेट्छु र कतिजना प्रिय तथा अगुवाज्यूहरूलाई चाहिँ मैले भेट्छु। उहाँहरूलाई चाहिँ प्राय फोनमा अथवा मेसेन्जरमा मैले चाहिँ कल गर्छु अनि भन्छु, दाजु अथवा दिदी, हजुरको जीवन गवाई लाइफ न्युज च्यानलबाट प्रसारण गरौँ न, लौ न भन्दाखेरि, जीवन गवाई, ओहो ल म प्रार्थना गर्छु अनि अगुवाई भएपछि 1-2 महिनापछि म हजुरलाई भन्छु है त भन्नुहुन्छ। होइन, आफ्नो जीवनमा घटेको घटना पनि 1-2 महिनापछि बल्ल अगुवाई हुन्छ र? होइन नि। वचनले के भन्छ? समय बेसमयमा तत्पर बस, समय बेसमयमा तत्पर बस। होला कुनै थ्योरी कुराहरू, कुनै थियोलोजीका कुराहरू कसैलाई टिचिङ गर्नु पर्यो, दिनभरि टिचिङ गर्नु पर्यो, कुनै सभा सेमिनार चलाउनु पर्यो भने त्यसको लागि त समय चाहिएला होइन। अध्ययन गर्नु पर्यो, विभिन्न पुस्तकहरू पढ्नु पर्यो, बाइबल सँगसँगै विभिन्न पुस्तकहरू पढ्नु पर्यो, इन्टरनेटमा खोज तलास गर्नु पर्यो। तर आफ्नो जीवनमा घटेको घटनाहरू सेयरिङ गर्नको निम्ति के 2 महिना कुर्नुपर्छ र हामीले? त्यो कसरी भयो त? समय र बेसमयमा तयार भयो त? त्यो पक्कै पनि भएको छैन। तर हामी चाहिँ समय र बेसमयमा, झन् यो जीवन गवाई त यस्तो हुँदो रहेछ कि यदि हजुरलाई कुनै ज्ञानवर्धक कुराहरू सुनाउनु पर्यो भने अरूलाई मान्छेले सुन्न खासै इन्ट्रेस्ट गर्दैन, त्यति उसलाई आनन्द आउँदैन, त्यति चाख दिँदैन। तर जीवनमा घटेको रियल स्टोरी, रियल घटनाहरू भन्यौँ भने हरेक व्यक्तिलाई सुन्न इच्छा लाग्छ, कान थापेर सुन्छ उसले। हुनसक्छ तपाईँ हामीले बोलेको त्यो हाम्रो जीवनमा प्रभुले गर्नुभएको अचम्मको कामहरू, अनुग्रहको कामहरू, परमेश्वरको योजनाहरू भन्दै गर्दाखेरि त्यो सुन्नेवाला व्यक्तिको जीवनमा प्रभुले काम गर्नुहुन्छ कि, होइन र? प्रभुको त्यो आशिषहरू उसको जीवनमा, उसको अन्तरात्मा र उसको अन्तस्करणमा गएर त्यसले चाहिँ काम गरेर ऊ चाहिँ परिवर्तन हुन्छ कि नरकको बाटोमा लम्किरहेको व्यक्ति स्वर्गको बाटोमा अगाडि अग्रसर हुन्छ कि? त्यसकारणले समय बेसमयमा हामी तयार हुनुपर्छ प्रियहरू। चाहे युट्युब च्यानल होस्, चाहे बाटोमा हिँड्दै गर्दाखेरि, बसमा, ट्रेनमा, प्लेनमा यात्रा गर्दै गर्दाखेरि तपाईँ हाम्रो छेउमा रहेको व्यक्ति छ भने उसलाई सुसमाचार सुनाउने। समय बेसमयमा हामी तयार हुनुपर्छ। बाइबलले हामीलाई त्यो सिकाउँदछ र विभिन्न घटनाहरूबाट पनि प्रभुले हामीलाई सिकाउनुहुन्छ र सिकेको कुरा अरूलाई पनि सिकाउने हो। प्रत्येक व्यक्तिको जीवनमा प्रभुले विभिन्न तरिकाको काम गर्नुभएको छ नि, होइन र? तपाईँहरूको जीवनमा छुट्टै तरिकाले काम गर्नुभयो होला, मेरो जीवनमा छुट्टै तरिकाले काम गर्नुभयो होला। ती कुराहरू हामीले सुनाउने हो। म एउटा घटना भन्न चाहन्छु। एकजना वृद्ध आमा हुनुहुँदो रहेछ। उहाँलाई पढ्न जानेर हो वा नजानेर हो थाहा छैन, तर ट्र्याक्स लिएर हिँड्नुहुन्थ्यो। अनि ट्र्याक्स लिएर एउटा बसमा यात्रा गर्दै गर्दाखेरि उहाँ एउटा सिटमा बस्नुहुन्थ्यो, उहाँकै छेउमा अर्को एकजना भलाद्मी पुरुष बस्नुभयो र उहाँलाई भन्नुभयो, बाबु मसँग एउटा यो पुस्तक छ, यो पढेर मलाई सुनाइदिनुहोस् न भन्नुभयो अरे उहाँले, त्यो आमाले। अनि त्यो भलाद्मी पुरुषले ए हुन्छ आमा म पढिदिन्छु भनेर त्यो ट्र्याक्स, त्यो सुसमाचारको ट्र्याक्स के अनि पढ्नुभयो अरे। अनि उहाँले सुन्नुभयो अरे आमाले। अनि उहाँले पुरा पढिसकेपछि, ल सुन्नुभयो आमा, कस्तो लाग्यो तपाईँलाई, मैले पढिदिएँ नि तपाईँको निम्ति भन्दाखेरि आमाले उल्टै के भन्नुभयो अरे भने, बाबु तपाईँले पढ्नुभयो त मलाई त सुनाउनु भयो, तर तपाईँलाई कस्तो लाग्यो भनेर भन्नुभयो अरे क्या। किन भन्दाखेरि आमा चाहिँ विश्वास गर्ने प्रभुको छोरी, तर त्यो भलाद्मी पुरुष चाहिँ अन्य जाति, उसलाई सुसमाचार सुनाउनको निम्ति आफूले नपढिकन उसलाई चाहिँ पढिदिनुहोस् न बाबु मलाई भन्नुभयो अरे। हेर्नुहोस् त, समय बेसमयमा कसरी चाहिँ मानिसलाई सुसमाचार सुनाउने त्यो आइडिया चाहिँ प्रभुले दिनुहुन्छ कि त्यो आइडियालाई हामीलाई एप्लाई गर्ने कि नगर्ने त्यो हामीमाथि छ प्रियहरू। हरेक समयमा अर्ती दिन, बुद्धि दिन, उत्साह दिन, हप्काउन हामी चाहिँ तत्पर हुनुपर्छ। किन? किनभने प्रभुले हामीलाई सिकाउनु भएको छ। कतिपय अवस्थामा हामीलाई व्यवहारबाट सिकाउनुहुन्छ, कतिपय अवस्थामा हामी वचनबाट सिक्दछौँ। अब हाम्रो कर्तव्य हुन्छ हामीले सिकेको कुरा अरूलाई सिकाउने। कसरी? हामीलाई वचनले भनेको छ। पुरानो करारको एउटा पुस्तक हेर्नेछौँ हामी, व्यवस्था 6:4-9 सम्म, Deuteronomy chapter 6 verse 4 to 9, 6 अध्यायको 4 देखि 9 सम्म हामी पढ्नेछौँ। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राण र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो वचनमा मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। आमेन। यो पदहरू छ 4 देखि 9 सम्म। यी सबै कुरा खासै यो खुलाउनु पर्दैन, स्पष्टै छ वचन। तर पनि म फोकस चाहिँ कुनमा गर्न चाहन्छु भने 7 नम्बरका, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ, होसियारी साथ सिकाओ भनिएको छ छोराछोरीलाई। कसलाई? छोराछोरीलाई। अब यहाँ हाम्रो छोराछोरी, अब एउटा त हाम्रो श्रीमान श्रीमतीबाटै जन्मेको छोराछोरी भयो भने हाम्रो साखै छोराछोरी भनौँ, अर्को हाम्रो मण्डलीमा आउने आत्मिक छोराछोरीहरू पनि छन् प्रियहरू। उनीहरूको अगाडि पनि हामीले चाहिँ सिकाउनमा कन्जुसाइ गर्नु हुँदैन प्रियहरू। किन? किनभने परमप्रभुले भन्नुभएको छ, परमेश्वरले हामीलाई चाहिँ आज्ञा दिनुभएको छ, हामी सिकाउनमा कन्जुसाइ कहिले पनि नगरौँ। हाम्रो छोराछोरीहरूसँग चाहिँ जब मैले 61 सालमा, 2061 सालमा प्रभुलाई पाएँ नि, त्यति बेलाको कुराहरू मैले मेरो छोराछोरीहरूसँग चाहिँ सेयरिङ गर्छु है। बेला बेलामा यस्तो भएको थियो, मलाई चाहिँ यस्तो गाह्रो भएको थियो, प्रभुले मलाई यस्तो सजिलो बनाइदिनु भयो, म चाहिँ यस्तो अचम्म भयो भनेर विभिन्न वृत्तान्तहरू एउटा एउटा उनीहरूको मन मस्तिष्कमा मैले हाल्ने प्रयास गर्छु। किन? किन भन्दाखेरि त्यसैले भोलि तिनीहरूको जीवनमा ठुलो आशिष ल्याउँछ। जब उनीहरूले गलत काम गर्नको निम्ति केही अगाडि बढ्छ नि, त्यति बेला झलस्स आउँछ दिमागमा, प्रभुले दिनुहुन्छ, ओहो मेरो बाबा झन्डै मर्नु भएको थियो नि, प्रभु नपाएको भए त आज म अनाथ हुन्थेँ, मेरो बाबा नै हुन्थेन, मेरो अवस्था योभन्दा पनि दयनीय हुन्थ्यो कि। यस्तो खालको चाहिँ उसलाई झलास आउन सक्छ उसको जीवनमा, उसको मन मस्तिष्कमा। भनेपछि उसको सुधारको निम्ति भएन त। त्यस कारणले मैले मेरो छोराछोरीहरूसँग प्राय सेयरिङ गर्छु। तपाईँ हामी सबैले उनीहरूसँग सेयरिङ गर्नुपर्छ। अब आत्मिकी छोराहरू पनि, छोराछोरीहरू पनि छन् हाम्रो मण्डलीमा। तिनीहरू आत्मिकी छोराछोरीहरूलाई पनि जति तपाईँ हामीले आफ्नो छोराछोरीलाई सिकाउँछौँ नि, त्यति नै मौका पाएसम्म हाम्रो मण्डलीका छोराछोरीहरूलाई पनि सिकाउनु पर्ने आवश्यकता छ प्रियहरू। किनभने त्यही सिकाइले भोलि तिनीहरू मण्डलीका खम्बा बन्छन्। आमेन। भोलि त्यही मण्डलीका खम्बाहरूले तपाईँ हाम्रो चाहिँ गुणगान गाउनेछन् कि हाम्रा पुर्खाहरू फलानो पास्टरज्यू, फलानो डिकनज्यू, फलानो एल्डरज्यूले हाम्रो बीचमा चाहिँ यसरी सेवकाई गर्नुभएको थियो, उहाँले कस्तो सिकाउनु भएको थियो। परमेश्वरको हातबाट त तपाईँले पुरस्कार पाउनु नै हुन्छ, तर मानिसको मुखबाट पनि तपाईँहरूले चाहिँ प्रशंसा पाउनुहुन्छ। यदि तपाईँ हामीले मानिसकै मुखबाट जब हाम्रो ढाडको पछाडि है, हाम्रो पछाडि अगाडि त छलकपट गर्नको निम्ति पनि कतिजनाले चाहिँ मक्ख पारिदिनको निम्ति पनि, चिप्लो पार्नको निम्ति पनि प्रशंसा गर्छन्, तर पछाडिपट्टि हामी नभएको बेलामा प्रशंसा गरेको चाहिँ साँचो प्रशंसा हुन्छ प्रियहरू। यदि हाम्रो पछाडि प्रशंसा गरिएको काम हामीले गरेका छौँ भने भोलि त्यो मुकुट बाँड्ने बेलामा प्रभुको हातबाट, एकछिन सम्झिनुहोस् त, तपाईँको नाउँ काटेर प्रभुले दिँदै हुनुहुन्छ। जस्तै मलाई जेरोमले आफ्नो पछिल्लो कार्यकाल युट्युब च्यानलमा विभिन्न छरिएर रहेका प्रभुका दास दासीहरूको जीवन गवाही प्रस्तुत गरेको थियो। यहाँ हाजिर हो पुरस्कारको लागि, प्रभुको हातबाट, येशू ख्रीष्टको हातबाट पुरस्कारको निम्ति जेरोम भन्दाखेरि होइन, मेरो छाती कत्रो होला त्यति बेला। तपाईँको नाम त्यहाँ सम्झिनुहोस् त, तपाईँले गर्नुभएको असल कामहरू, तपाईँले सिकाएका कुराहरूको निम्ति जब प्रभुले तपाईँलाई चाहिँ मुकुट थाप्नको निम्ति तपाईँको नाम काटेर बोलाउनु हुनेछ, जब त्यो न्यायको सिंहासनको अगाडि तपाईँको छाती, तपाईँको चाहिँ त्यो चाहिँ कस्तो त्यो तपाईँको त्यो हृदय चाहिँ कति प्रफुल्लित हुनेछ होला, तपाईँलाई कति गर्व महसुस हुनेछ होला। हो, त्यसलाई पनि सम्झनको निम्ति आज तपाईँ हामीले सिकाउनु पर्दछ हाम्रो आफ्नै सन्तान र हाम्रो मण्डलीका हाम्रा आत्मिकी सन्तानहरूको निम्ति। त्यस कारणले सिकाउनको निम्ति कहिले पनि प्रियहरू कन्जुसाइ हामीले गर्नु हुँदैन। आमेन। मत्ती 28:18 र 20 पनि हामी हेर्नेछौँ। यसमा चाहिँ के भनिएको छ त, हाम्रो काम यस पृथ्वीमा जस्तो छ ती कुराहरू हामी हेर्नेछौँ। मत्ती 28 18, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। सबै देशका जातिहरूलाई चेला बनाओ। चेला कसरी बनाउने? सिकाएर होइन र? एकै दिनमा ल आज त चेला भइस् प्रभुको निम्ति भनेर तानेर हुन्छ र? निश्चय पनि हुँदैन प्रियहरू। चेला बन्नको निम्ति समय लाग्छ। चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्ने तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। प्रभुले आज हामीले के गर्छौँ भने सुसमाचार सुनाउँछौँ, तर विश्वास गर्न मात्रै लगाउँछौँ क्या, हामीले विश्वासी मात्रै बनाउन खोज्छौँ क्या। प्रभुले के भन्नुभएको छ? चेला बनाओ। प्रभुले विश्वासी बनाऊ कहिले पनि भन्नुभएको छैन, तर चेला बनाओ भनेर भन्नुभएको छ। चेलाको अर्थ हो गुरुले जे गर्छ गुरुको पाइलालाई पछाउने व्यक्तिलाई चेला भनिन्छ। अब गुरुको प्रभु येशू भनेपछि प्रभु येशूले जे जे गर्नुभयो त्यही गर्नको निम्ति हामीले चेला नियुक्त गर्ने होइन र? त्यस कारणले अब चेला बनाउनुको निम्ति के गर्नु पर्यो? सिकाउनु पर्यो। सिकाउनुको निम्ति के के प्रयोग गर्नु पर्यो? दुईटा कुरा। एउटा कुरा वचन, परमेश्वरको जीवित वचन। अर्को कुरा हाम्रो अनुभव, व्यक्तिगत अनुभव। तपाईलाई कुन फिल्डमा प्रभुले चलाउनु भएको छ? यदि तपाईँले तपाईँको जीवनकाल कुनै मानौ एउटा क्याटरिङमा बिताउनु भएको छ, तपाईँले क्याटरिङ चलाउनुहुन्छ भने तपाईँले त्यही क्याटरिङको सिप मण्डलीमा तपाईँको प्रभुका अरू दास दासीहरूको बीचमा त्यही क्याटरिङको सिपद्वारा चाहिँ उनीहरूको कुनै पनि कार्यक्रममा खाना बनाएर, बाँडेर, पकाएर उनीहरूलाई सिकाउने काम अथवा त्यहाँ सेवा गर्ने काम गर्न सक्नुहुन्छ। जसरी मलाई प्रभुले मेरो 9 वर्षको अन्तरालमा मलाई पत्रकारिता, युट्युब च्यानल, टेलिभिजन, रेडियोमा बोल्ने, पत्र पत्रिकामा लेखहरू लेख्ने कुराहरू प्रभुले मलाई सिकाउनु भयो 9 वर्षको अन्तरालसम्म। आज मैले त्यही परमेश्वरको कामको निम्ति युट्युब च्यानलमा गर्दैछु। प्रभुले जुन कामबाट पनि महिमा लिन सक्नुहुन्छ। आज युट्युब च्यानल धेरै हाम्रा प्रियहरूले पनि, नन क्रिस्चियनको त कुरै छोडिदिउँ, क्रिस्चियन भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूले पनि टिकटक मात्रै अपलोड गरेका छन्। खालि सांसारिक गीतमा नाच्ने गाउने, केवल मनोरञ्जन मात्रै। मनोरञ्जन गर्न हुँदैन भनेर म भन्दिनँ, मनोरञ्जन गर्नुपर्छ। मनोरञ्जन गर्नाले हाम्रो त्यो स्ट्रेस भएको दिमागमा चाहिँ जुन लोड हुन्छ, जुन हामीलाई चाहिँ टेन्सनहरू हुन्छ, जुन चिन्ता फिक्रीहरू हुन्छ, त्यसलाई एकछिन डाइभर्ट गरिदिन्छ, खुसियालीमा परिणत गरिदिन्छ मनोरञ्जनले। तर हामीले त्यसैलाई, त्यसैको ध्यान नै, मनोरञ्जन नै हाम्रो ध्यान चाहिँ हुनु हुँदैन प्रियहरू। हाम्रा कति क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले पनि युट्युब च्यानल चलाउनु भएको छ परमेश्वरको महिमाको निम्ति होइन, जीवन बचाउनुको निम्ति होइन, चेला बनाउनुको निम्ति होइन, मण्डलीलाई सुदृढ पार्नको निम्ति होइन, तर आफ्नो मनोरञ्जन र अरू पनि कति प्रभुका दासदासीहरूलाई पनि भ्रममा पार्ने, उनीहरूलाई पनि मनोरञ्जनमा बिजी गराइदिएर उनीहरूको पनि आत्मिक स्तर घटाउने खालको चाहिँ युट्युब च्यानलहरू चलाएका छन्। शैतानले त्यही त चाहिरहेको छ नि। शैतानले त्यही त चाहिरहेको छ कि यो मान्छे चाहिँ बाइबल पढ्न नपाओस्, उपवास बस्न नपाओस्, प्रार्थना सङ्गतिमा जान नपाओस्, आफैले प्रार्थनामा घुँडा टेकेर बस्न नपाओस्, जति बेला पनि मनोरञ्जनमा मात्रै मन भुलोस् यसको र एक दिन चिप्लोस् र लडोस् भनेर शैतानले चाहिरहेको छ। त्यस कारणले कतिपय दाजुभाइ दिदीबहिनीहरूले यस्तो कामहरू चाहिँ गर्नुभएको छ। त्यस कारणले बिन्ती छ, प्लिज यहाँहरूले मनोरञ्जनलाई मात्रै धेरै ध्यान नदिनुहोला। विकसित राष्ट्रहरूमा मैले चाहिँ जापानको कुरा सुनेको, 24 घन्टामा सरकारले तोकिदिएको 8 घन्टा सुत्ने, 2 घन्टा मनोरञ्जन, अरू समय चाहिँ काम गर्ने अनि घरमा परिवारसँग बिताउने विभिन्न कुराहरू। त्यहाँ मनोरञ्जनको 2 घन्टा चाहिँ अनिवार्य राख्नुपर्छ भनेर सरकारले नै तोकेको थियो अरे विगतमा। किन? किन भन्दाखेरि त्यहाँका मानिसहरू चाहिँ हाम्रो देशलाई बनाउनुपर्छ भनेर 18-19 घन्टासम्म काम गर्थे, अनि सुत्थे, फेरि उठ्थे, फेरि काम गर्थे, अनि सुत्थे। अनि त्यसरी उनीहरूमा चाहिँ डिप्रेसन बढ्थ्यो, विभिन्न शारीरिक मानसिक तनावहरू हुन्थ्यो, जसको कारणले उनीहरूले अहिले पनि जापानमा वार्षिक 35,000 व्यक्तिहरूले चाहिँ सुसाइड गर्ने गर्दछन्। किन भन्दाखेरि तनावको कारणले गर्दाखेरि। मनोरञ्जन चाहिन्छ प्रियहरू, मनोरञ्जनले मानिसलाई तनाव मुक्त गराउँछ, तर त्यही मनोरञ्जनलाई पेसा बनाएका छन् कतिजनाले, त्यही मनोरञ्जनमै 24 घन्टा बिताएका छन् र आफू पनि पतित भएका छन् र विश्वासमा अगाडि बढ्दै गरेको कलिलो मुना भएका, मुना जस्तो पलाएका विश्वासीहरूलाई पनि पतन गराउन सहयोग गरेका छन्। त्यसकारणले प्रियहरू, मनोरञ्जनमा मात्रै हामीले चाहिँ यस्ता युट्युब च्यानलहरू, फेसबुकहरूलाई प्रयोग नगरौँ, परमेश्वरको महिमाको निम्ति गरौँ। कतिजनाले गर्नुभएको छ, यहाँलाई एकदमै धन्यवाद। प्रभुले अझ पनि यहाँहरूलाई चाहिँ आशिष दिनुभएको होस्। तर कतिजनाले चाहिँ गर्नुभएको छैन, उहाँहरू चाहिँ सांसारिक मान्छेहरू जस्तै मात्रै हुनुभएको छ। केवल शनिबार छुट्टी हुने ठाउँमा शनिबार, आइतबार छुट्टी हुने ठाउँमा आइतबार मात्रै चर्च जानुहुन्छ। अझ कोही त त्यति पनि जानुहुन्न, कोही कोही चाहिँ प्रभु भोजको दिनमा मात्रै जानुहुन्छ महिनाको एकचोटि, कोही चाहिँ अझ वर्षको एक दिन मात्रै जानुहुन्छ, क्रिसमसको बेलामा मात्रै। के कारणले? उहाँहरू यस्तै मोबाइल, कम्प्युटर, ल्यापटप चलाएर केवल मनोरञ्जन मात्रै गरेर बस्ने र प्रभुलाई समय नदिने, प्रभुका दास दासीहरूसँग समय नबिताउने गरेको कारणले गर्दाखेरि उहाँहरूको आत्मिक स्तर घटेको छ र सांसारिक मानिसहरूसँग लागेका छन्, जसको कारणले उहाँहरू चाहिँ आफ्नो आत्मिक स्तर घटेको छ प्रियहरू। र आफूले सिकेका छैनन्, अरूलाई के सिकाउने? त्यसकारणले हामीले सिकेको कुरालाई पनि ठिक तरिकाले एप्लाई गर्न सक्नु पर्यो, जान्नु पर्यो, त्यतातिर ध्यान दिनु पर्यो प्रियहरू। हामीले के कुरामा जानेका छौँ, के कुरा प्रभुले हामीलाई सिकाउनु भएको छ, त्यही कुरा मण्डलीसँग सम्बन्धित, विश्वासीसँग सम्बन्धित, परमेश्वरसँग सम्बन्धित कामहरूमा त्यसलाई प्रयोग गर्नु पर्यो। आमेन। अब प्रभुले हामीलाई यो महामारी छ नि, कोभिड-19 अर्थात् कोरोना भाइरसको जुन महामारी, यसबाट पनि प्रभुले हामीलाई कति कुराहरू सिकाइरहनु भएको छ। के के सिकाउनु भएको छ? हजुरहरूले पनि धेरै कुरा सिक्नु भएको होला, तर मलाई चाहिँ प्रभुले केही कुरा सिकाउनु भएको छ यो समयमा। युट्युब च्यानलबाट पनि मलाई चाहिँ धेरै कुराहरू सिकाउनु भएको छ। हजुरहरूले देख्नु भएको होला, कतिपय मैले एकदमै रोगी बिरामीहरूको पनि अन्तर्वार्ता लिएको छु, ताकि उनीहरूलाई चाहिँ कुनै मनकारी व्यक्तिहरूले सहयोग गरोस् भन्ने हेतुले। एउटा घटना म भन्न चाहन्छु। एउटा बालक छ 13-14 वर्षको, त्यो बालकको मैले एउटा अन्तर्वार्ता लिएँ। ऊ चाहिँ उसको आमा बाबुले उसलाई झ्याङमा फालेर, जन्माएर झ्याङमा फालिदिएको र छोडेर गएको। पछि प्रहरीले उसलाई भेट्टाएर अनि कुनै एउटा दम्पतिलाई जिम्मा दिनुभएको थियो। त्यो बाबु चाहिँ बिस्तारै ठुलै हुँदै गयो अनि ठुलो भएपछि उसलाई चाहिँ भन्नै पर्यो। उसको परिवारले नभने तापनि बाहिरको मान्छेहरूले सुनाइदिएछन्, त त आमा बाबु नभएको मान्छे, तँलाई त झ्याङमा फालिदिएको थियो, सिस्नो घारीमा फालिदिएको थियो भन्दाखेरि उसले थाहा पायो। उसले चाहिँ अनि त्यहाँबाट त ऊ एकदमै उसको चरित्र नै अर्कै हुन थाल्यो, उसले अचम्मको व्यवहार गर्न थाल्यो। रियल घटना है यो। अनि चाहिँ उसलाई सम्हाल्न गाह्रो भयो। ऊ चाहिँ बेला बेलामा मुर्छा खाने अनि झगडा गर्ने, उसको मानसपटलमा चाहिँ एकदमै नकारात्मक प्रभाव पर्यो प्रियहरू। र मैले उसको अन्तर्वार्ता लिएँ, किनभने उसको गवाई सुन्दाखेरि, ऊ कतै बोलेको सुन्दाखेरि मलाई चाहिँ एकदमै मनमा लागेको थियो, ओहो यो बाबुलाई बिचरा अनाथ रहेछ, उसलाई अहिले पालेको आमाले पनि खासै पुर्याउन नसक्दो रहेछ, गाह्रो रहेछ। मैले चाहिँ अन्तर्वार्ता लिइदिएँ भने कसैले सहयोग गर्ला कि भनेर अन्तर्वार्ता लिएँ, लाइफ न्युज च्यानलबाट प्रसारण पनि गरेँ। त्यसपछि सहयोग आयो। सुरुमा लगभग 47,000 जति विभिन्न व्यक्तिबाट, कसैबाट 5,000, कसैबाट 10,000 रुपियाँ। यो मैले सिकेको घटना बताउँदैछु है तपाईँहरूलाई। मलाई चाहिँ यो समयमा सिकाउनु भएको, युट्युब च्यानल चलाउँदाखेरि प्रभुले सिकाउनु भएको होसियारी हुनुपर्छ भनेर। कतिपय अवस्थामा हामीले सहयोग गर्छौँ, गर्दाखेरि पनि होसियारी हुनुपर्दो रहेछ। अनि त्यो बाबुको निम्ति 47,000 रुपियाँ सहयोग आयो। अनि त्यो बाबुको हातमा दियो, बाबुले चाहिँ आमालाई दियो। अनि त्यो बाबुले चाहिँ घरिघरि पैसा मागेको मागै गर्दो रहेछ, घरिघरि मागेको मागे, कहिले यो खान्छु ऊ खान्छु, एकदमै चाँडै सक्यो। अनि फेरि मलाई युकेबाट एउटा दिदीले फोन गर्नुभयो, भाइ मैले तपाईँले एउटा अन्तर्वार्ता लिएको, एउटा आमा बुवा नभएको बाबुको अन्तर्वार्ता हेरेको थिएँ, त्यो बाबुलाई सहयोग जुटाउँदैछु मैले, यहाँ मैले कति 20-25 जनासँग सहयोग लिएको छु। अब त्यहाँ त युरो चल्छ, ए सरी पाउन्ड स्टर्लिङ चल्छ, त्यहाँको पैसा त धेरै ठुलो हुन्छ। अनि मैले जम्मा गरेको छु, त्यस कारणले म पठाइदिन्छु तपाईँलाई भन्नुभयो। हुन्छ दिदी पठाउनुहोस् भन्नुभयो भने मैले। अनि पैसा पठाउनु भयो दिदीले, लगभग 81,000 82,000 जति रहेछ। अनि मैले त्यो बाबुको आमालाई बोलाएँ, अनि ल त्यो बाबुलाई भन्ने कि नभन्ने, किनभने भन्दाखेरि उसले चाहिँ घरिघरि माग्ला, तपाईँलाई सताउला, त्यो सानै छ बाबु, अब उमेर मात्रै सानो है 13-14 वर्षको, तर उसलाई हरेक कुरा थाहा, एकदमै बाठो त्यो बच्चा, एकदमै बाठो, धेरै कुरा पाएको मान्छे जस्तै। अनि आमाले के भन्नुभयो भने, होइन भनौँ भयो दाजु, भनेपछि त के पनि के गर्ला र त्यसले म कन्ट्रोल गरिहाल्छु नि भन्यो। ल ठिकै छ, त्यसपछि दुईजना आउनुहोस्, फोटो खिच्नुपर्छ मैले, किनभने प्रमाण त देखाउनु पऱ्यो नि त, उता युकेमा पैसा दिएको छु, फेरि मैले खाएँ कि भन्ने होला। ए ल बाबु भन कति हजार पैसा आएछ, ल 82,000 पैसा आएछ, ल भन, अनि म उता पठाउँछु भने। अनि त्यो खिचेँ, भिडियो खिचेँ, पठाइदिएँ। अनि 3-4 दिनपछि मलाई त्यही बहिनीले, त्यो आमाले फोन गर्नुभयो, त्यो बाबुको आमाले, दाई मलाई त यो बाबुले एकदमै सतायो, अस्ति 15,000 मागेर लग्यो, साइकल किन्यो, अहिले फेरि मसँग पैसा मागेछ, सबै पैसा दिनुहोस्, म चाहिँ गएर व्यापार गर्छु भन्छ, मलाई त म स्कुल पढ्दिनँ भनेर मलाई हैरान पारेको छ, यदि दिएन भने म मरिदिन्छु भन्छ, के के गर्छ। अब सहयोग किन जुटाएछु भन्ने भयो मलाई त। ल हेर्नुहोस् है, अब त्यो बाबुले कमसेकम त्यो पैसा नआउँदैखेरि कमसेकम चुप लाएर बसिरहेको थियो, खाइरहेको थियो, स्कुल गइरहेको त थियो नि। त्यो पैसा आएपछि त झन् म त काम गर्दिनँ, म बिजनेस गर्न जान्छु पो भन्दो रहेछ। अब त्यो 13 वर्षको बच्चाले त्यो 60-65 हजार रुपियाँ लिएर कहाँ गएर त्यसले बिजनेस गर्ला, आफै विचार गर्नुहोस् त। अनि एकदमै गाह्रो भयो। अनि मैले के भने, हेर्नुहोस् मैले तपाईँलाई पहिले भनेको त्यो बाबुलाई नभनौँ, तपाईँले बिस्तारै 1-2 हजार उसलाई चाहिँ चाहिने कुरामा खर्च गर्नु होला है। सुन्नुहोस् है, एकदमै यहाँ मैले प्रश्न भनेको थिएँ, तर तपाईँले नै भन्नुभयो कि होइन भनिदिउँ दाजु, के गर्छ र म कन्ट्रोल गरिहाल्छु नि भन्नुभएको थियो। अब तपाईँ आफै कन्ट्रोल गर्नुहोस्, मैले के भन्ने। अब मैले लगेर पैसा राखेँ भने भोलि पर्सि प्रहरीमा गएर ल मेरो लागि बाहिरबाट पैसा आएको थियो, अङ्कलले खाइदियो भन्यो भने त झन् म थुनिन्छु, झन् बर्बाद हुन्छ मलाई। त्यही भएर तपाईँ नै कन्ट्रोल गर्नुहोस् भनेर अनि त्यहाँ म त्यताबाट पन्छिएँ, तर मनमा शान्ति चाहिँ थिएन। त्यसपछि चाहिँ मलाई फोन आएको छैन। योबाट मैले के सिकेँ भन्दाखेरि सहयोग गर्नुपर्छ, तर विचार पुर्याएर सहयोग गर्नुपर्दो रहेछ। जहाँ पाए त्यहीँ गरिब देख्ने बित्तिकै ओहो हो हो लौ पैसा, दुखी देख्ने बित्तिकै ओहो हो लौ, त्यो मान्छे दुखी किन भएको छ, किन रोगी भएको छ? कोही मान्छे ल मानौ पेटको रोगी भएको छ, अयाथु गरिरहेको छ, के थाहा उसले चाहिँ घरमा औषधि खाने पैसाले अरू केही खाइरहेको छ कि? अनुसन्धान हामी चाहिँ चनाखो हुनुपर्छ। त्यही भएर बाइबलले भनेको छ ढुकुर जस्तो सोझो तर सर्प जस्तो चनाखो पनि हुनुपर्दो रहेछ। त्यही प्रभुले आज मलाई चाहिँ सहयोग गर्न पनि विचार पूजा पुर्याए भनेर सिकाउनु भएको रहेछ। आज कतिपय ठाउँबाट चाहिँ ल पास्टरज्यू, खास म पास्टर चाहिँ होइन, म मेरो चर्चको डिकन हो, त मलाई चाहिँ फोन गरेर पास्टरज्यू ल न यहाँ यस्तो खान नपाएर बिजोग भएको छ ल न भन्नुहुन्छ। अनि हो ल तपाईँको चर्चको पास्टरहरू बोलाउनुहोस् न भनेर भन्छु म। अनि तपाईँको चर्चको पास्टरहरू पनि बोलाउने, तपाईँको वरिपरिको पास्टरहरू पनि बोलाउने, सबैसँग बुझ्ने, अनि मात्रै म सहयोग गर्नको निम्ति उहाँको त्यो इन्टरभ्यू लिन्छु अनि मेरो सामाजिक सञ्जाल तथा युट्युब च्यानलमा मैले हाल्छु। प्रभुले सिकाउनु भएको कतिपय अवस्थामा हामीलाई वचनबाट प्रभुले सिकाउनुहुन्छ भने कतिपय व्यवहारिक कुराहरू हामीलाई व्यवहारबाटै सिकाउनुहुन्छ। र त्यो सिक्न पनि हामीलाई जुन व्यवहारबाट सिकेको कुराहरू छ नि, त्यो हामीले सिकेको कुराहरू यसरी सेयरिङ पनि गर्नुपर्छ हामीले अरूलाई। त्यस कारणले तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, कतिपय ठाउँमा चाहिँ अब चर्चको लागि अथवा विभिन्न कुराको लागि सहयोग आउला, सहयोगको आह्वान गर्लान्, माग आउला, तर तपाईँहरूले सहयोगको माग आउने बित्तिकै वार वारै सहयोग गर्ने होइन, विचार पुर्याउने। के तपाईँहरूले गरेको सहयोग ठिक ठाउँमा गइरहेको छ वा गएको छैन, त्यसलाई चाहिँ विचार गर्नुपर्छ प्रियहरू। प्रभुले मलाई त्यो सिकाउनु भएको छ, तपाईँलाई के सिकाउँदै हुनुहुन्छ? र अन्तिम चाहिँ मलाई प्रभुले सिकाउनु भएको कोभिड-19 अर्थात् कोरोना भाइरसको बारेमा मलाई प्रभुले सिकाउनु भएको। सुरुमा कोरोना भाइरस चाइनाबाट सुरु भयो। चाइनामा धेरै मान्छेहरू मरे। के सुनियो भन्दाखेरि चाइनामा कोरोना भाइरसबाट धेरै जसो मर्नेहरू 70 वर्षभन्दा माथिका थिए। अनि मनमा के लाग्यो भने ए 70 वर्षभन्दा माथिका मर्दा रहेछन्, त्यो पनि एकदमै डायबिटिजले एकदमै पीडित भएका होइन, विभिन्न रोगहरूले पीडित भएका व्यक्तिहरू मात्रै मर्छन् भन्ने खबर आयो। ओहो होला नि त, हामी त सुरक्षित हौँ, हामी त लाए पनि नमरिने रहेछ भन्ने सुनियो। पछिल्लो पटक फेरि 40-42 वर्ष 46 वर्षको मैले चिनेको यहीँ पोखराकै एकजना दाजु बित्नुभयो त बा युकेमा। अब त्यहाँ चिसो पस्न थाल्यो अलिकति है। पहिला चाहिँ 70-80 वर्षको मान्छेहरू मात्रै मर्छ भनेको थियो, तर पछि चाहिँ 46 वर्षको पनि मर्यो। अनि केही समयपछि भारतमा फेरि 22 वर्षको मान्छे पनि मर्यो, फेरि केही दिनपछि 19 वर्षको मान्छे पनि मर्यो, फेरि केही समयपछि नेपालमा पनि एकदमै युथ मान्छे पनि मर्यो। अनि एकजना फेरि 91 वर्षको बुढी माउ, बुढी आमा, वृद्ध आमा, उहाँ पनि फेरि केही पनि भएन, फेरि उहाँ त निको भएर घर जानुभयो भन्छ समाचारमा। ल सुन्नुहोस् है, 91 वर्षको वृद्ध आमा क्वारेन्टाइनमा बसेर 20-25 दिनसम्म बसेर निको भएर घर फर्कनु भयो भनेर भिडियो पनि हाल्छ, फोटो पनि हाल्छ। प्रभुले मलाई चाहिँ के सिकाउनु भयो भन्दाखेरि कोरोना भाइरस तपाईँ हामी जो कोहीलाई पनि जसरी पनि लाग्नेछ, किन थाहा छ? जसलाई पनि लाग्नेछ। अमिताभ बच्चन, भारतको अमिताभ बच्चन त्यसलाई लागेको, अमिताभ बच्चनले कति प्रिकसन के कति चाहिँ उनी सुरक्षित भएर बसे होलान्, जति बेला पनि उनीहरूले सेनिटाइजर लाए होलान्, मास्क लाए होला, मास्क लाएन होला र उनीहरूले जहाँ पाए त्यहीँ घुम्ने काम गरे होलान् र कति उनीहरूले सुरक्षाको बाटोहरू अपनाए होला, तर पनि लाग्यो क्या अमिताभ बच्चनको पुरै परिवारलाई। किनभने मैले अमिताभ बच्चनको किन उदाहरण दिएको भने उनीहरू चाहिँ भिआइपीहरूमा गनिन्छ र भारतको मुख्यमन्त्री एकजना, मैले नाम बिर्सेँ, मुख्यमन्त्री भारतको मोदीभन्दा एक स्टेप तल, त्यो मान्छेलाई पनि कोरोना भाइरस लागेको छ। नेपालको पनि यहीँ पोखरामा आज मात्र मैले सुने एकजना अरबपति दाजु हुनुहुन्छ, अरबपति, उहाँलाई पनि लाग्यो, यहीँ हाम्रो वरिपरि पनि लागिरहेको छ। भनेपछि अब मलाई पनि स्योरै लाग्छ, कसो कसो लाग्छ, तर यहाँ मर्नेको सङ्ख्या चाहिँ विशेष छ है। मर्नेको सङ्ख्या कहीँ चाहिँ 91 वर्षको वृद्ध आमा पनि बाँच्नु भएको छ, सन्चो भएर घर जानुभएको छ, कहीँ चाहिँ 20-22 वर्षको मान्छे पनि बितेको छ।
भनेपछि मान्छेले भनेको कुराहरू चाहिँ झुट्टो छ। यहाँ परमेश्वरले फलानु व्यक्ति चाहिँ बाँच्नेछ, फलानु व्यक्ति चाहिँ जानेछ भनेर परमेश्वरको इच्छा छ। यहाँ अब रोगले लाँदैन कि रोगले पनि छानी छानी लगेको छ, के युवा, के वृद्ध, के महिला, के पुरुष। कतिले भनेका थिए एकदमै डायबिटिजले पीडित व्यक्तिहरू मात्रै मरेका छन्, होइन रहेछ। कोही डायबिटिज लागेका पनि निको भएका छन्, कोही चाहिँ केही नभएका पनि मरिरहेका छन्। यसको मतलब के हो? प्रभुले के भन्दै हुनुहुन्छ? तपाईहरूले के सिक्दै हुनुहुन्छ र मैले के सिक्दैछु? यसको मतलब प्रभुसँग हामी नजिक हुनुपर्छ प्रियहरू। आज हामी मानव कोरोना भाइरसद्वारा मृत्यु भए तापनि के हामी स्वर्गको राज्यमा पस्छौँ त? आज तपाईँ हामी त मुक्ति पाएका व्यक्तिहरू हौँ होला। कोरोना भाइरस येशूको नाममा निको भइजा भन्दाखेरि निको पनि होला, तर यहाँ क्रिस्चियनहरू पनि त कति बितेका छन् होला नि। मैले चिनेको व्यक्तिहरू त कोही पनि बितेको मैले सुनेको छैन, तर निश्चय पनि बितेको छ कोही। त्यसकारणले क्रिस्चियन पनि मर्न सक्छ यो कोभिड-19 कोरोना भाइरसबाट। तर हाम्रो कर्तव्य के यो समयमा? हेर्नुहोस्, जीवनको भरोसा छैन। कोरोना भाइरस जुन समय पनि लाग्न सक्छ, तपाईँ मर्न सक्नुहुन्छ, तर तपाईँ शरीरमा मरे तापनि तपाईँको आत्मा चाहिँ मर्दैन। तपाईँको आत्मालाई बचाउनुहोस्, तपाईँको आत्मालाई अनन्तको दण्डमा जानबाट रोक्नुहोस् भनेर औँला ठडाएर चेतावनी दिने, सुसमाचार बताउने काम चाहिँ तपाईँ हामीलाई सुम्पनु भएको छ परमेश्वरले। आमेन। के तपाईँ हामीले ती कुराहरू गर्न सकेका छौँ के? आज तपाईँ हामीलाई प्रभुले के सिकाउँदै हुनुहुन्छ? आज जुन यो कुरा सिकाउँदै हुनुहुन्छ कि तपाईँ हामीले आज ख्रिस्टको सुसमाचार झन् चर्को स्वरले, झन् एकदमै ह्युज प्रकारले बताउनु पर्नेछ, सुनाउनु पर्नेछ, बाँड्नु पर्नेछ। के हामी आज ओहो क्वारेन्टाइनमा बस्नुपर्छ, लकडाउनमा बस्नुपर्छ, हामी मनोरञ्जन मात्रै गरेर बसेका छौँ कि? प्रभुको वचनलाई अध्ययन गरेर अरूलाई सेयरिङ गरेका छैनौँ कि? हेर्नुहोस्, यो लकडाउन सुरु भएपछि पनि मैले लगभग दिनहुँ जस्तो भिडियोहरू अपलोड गरेको छु। चाहे बाइकमा गएर हुन्छ, चाहे हिँडेर गएर हुन्छ, चाहे यसरी चाहिँ अनलाइनमा भेटेर हुन्छ। प्राय मैले दिनहुँ चाहिँ प्रभुको समाचार, सुसमाचारको, प्रभुका दासहरूको गवाईहरू मैले चाहिँ सम्प्रेषण गरेको छु। मैले मेरो तारिफ गरेको होइन, प्रयास गरेको छु भनेको। आज तपाईँ हामीलाई प्रभुले यही सिकाउँदै हुनुहुन्छ कि चाहे जस्तो सुकै अवस्था होस्, हेर्नुहोस्, अब 2075 सालमा 72 सालमा कति ठुलो महाभूकम्प आयो नेपालमा, कति मानिसहरू मरे, कति पास्टरहरू पनि बितेर गए। जीवन त के रहेछ? अस्ति बेरुतमा हेर्नुहोस्, त्यत्रो ठुलो ब्लास्ट भयो लेबनानको बेरुतमा, कति मानिसहरू थाहा नपाइकन ज्यान, एक सेकेन्डमा ज्यान गयो तिनीहरूको। तिनीहरूले ख्रिस्टलाई विश्वास गरेका थिए कि थिएनन्? यदि तपाईँ हामीले तिनीहरूलाई सुसमाचार सुनाएको भए के तिनीहरूले विश्वास गरेका हुने थिएनन् र होला र? के तिनीहरू मरे तापनि तिनीहरूको आत्मा चाहिँ बाँचेको थिएन होला र? कोरोना भाइरसले चाहिँ लाखौँ मान्छेहरू मरिरहेका छन्, ती मध्येमा कतिजनाले चाहिँ प्रभुको सुसमाचार सुनेको भए के थाहा परिवर्तन हुन्थे कि तिनीहरू? आज हामीलाई प्रभुले जुन फिल्डमा राख्नुभएको छ, चाहे जुन ठाउँमा, त्यो ठाउँमा प्रभुले हामीलाई जे सिकेका छौँ त्यो सिकाउनको निम्ति, त्यो बाँड्नको निम्ति हामीलाई काम दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ प्रियहरू। र यो जिम्मेवारी पुरा गर्नको लागि हामी समय बेसमयमा तयार हुनुपर्छ भन्ने मेरो अन्तिम यो वाक्य भन्दै अहिलेलाई म बिदा हुन्छु। जय मसीह, धन्यवाद।